आसन ग्रहण।
आउनुको लागि तपाईँलाई स्तुति प्रशंसा गर्नुको लागि, धन्यवाद भन्नुको लागि, तपाईँको अगाडि नम्र हुनुको लागि। ओ प्रभु, हाम्रो जीवनमा मदत गर्नुभएको छ। किनभने प्रभु, हामी तपाईँका हातका रचनाहरू, तपाईँले हामीलाई नर र नारीको रूपमा बनाउनु भयो, गर्नुभयो, सृष्टि गर्नुभयो, जीवनको श्वास कर्म फुकेर हामीलाई जीवन बनाउनु भयो। यो संसारमा लक्ष्य र उद्देश्य तपाईँले पठाउनु भयो। त्यो उद्देश्य चाहिँ तपाईँको प्रशंसा गर्न सकौँ, तपाईँको महिमा गरौँ, तपाईँलाई महिमा गरौँ, तपाईँको निम्ति। हालेलुया। ओ प्रभु, परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिन हाम्रो निम्ति तपाईँले असल बनाउनु भयो। त्यसैले भजन सङ्ग्रहले भन्दछ 118ले, This is the day that the Lord has made. प्रभु, तपाईँले आजको दिन बनाउनु भयो ताकि हामी तपाईँको निम्ति जिउन सकौँ, तपाईँको महिमा गर्न सकौँ, तपाईँको प्रशंसा गर्न सकौँ। यो दिन हाम्रो निम्ति हाम्रो जीवनमा आयुको रूपमा थपिदिई हामीलाई पठाउनु भएको निम्ति धन्यवाद चढाउँदछौँ। आज जुन एउटा असल प्रभु कार्यक्रममा यहाँनिर छौँ, यो एउटा असल दिनमा छौँ, यो दिन देख्न तपाईँले हामीलाई मद्दत गर्नुभएको निम्ति धन्यवाद चढाउँछ प्रभु। हामीले चढाएको स्तुति प्रशंसा।
दुलहा अनि दुलही आम्ने सामने खडा हुनुभएको छ र कतिजना तपाईँलाई लाग्ला आम्ने सामने खडा हुनुको कारण कहीँ कतै झगडा गर्ने त होइन भनेर। उहाँहरू झगडा होइन, अब जीवनभरिका लागि उहाँ बाचा बन्धन गर्न जाँदै हुनुहुन्छ, करार बाँध्न जाँदै हुनुहुन्छ, प्रतिज्ञा गर्न जाँदै हुनुहुन्छ। त्यसै कारण हामी यस पवित्र विवाह करारलाई अब हामी अगाडि बढाउन जाँदैछौँ। र यस क्रममा म सबैभन्दा पहिला आजका दुलहालाई सम्बोधन गर्न चाहन्छु। आजका दुलहा सागर बस्नेत, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी विपना सुलवाल जो तपाईँकी स्त्री हुन्, अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिकी साझे हकदार, तपाईँको निम्ति घरकी रानी बन्न अब लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँका निम्ति तिनी जिउनेछिन्। त्यसै गरी म आजका दुलहीलाई पनि म सम्बोधन गर्न चाहन्छु। आजका दुलही विपना सुलवाल, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत। तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति। तपाईँको जगेर्ना उनको कारिन्दापन। तपाईँका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनको अति सक्षम वकिल हुनेछन्। अब म आजको दुलहा अनि दुलैलाई एकपछि अर्कोमा बाचा बन्धनतर्फ म अगुवाई गर्नेछु र उहाँहरूले यति धेरै साक्षीको अगाडि, प्रिय परमेश्वरको अगाडि यो बाचा बन्धन बाँध्नुपर्नेछ। एकले अर्कालाई उहाँले प्रतिज्ञा गर्नुहुनेछ र उहाँको लागि यो केही समयको लागि हुने छैन, जीवनभरिको लागि उहाँले यो गर्न जाँदै हुनुहुन्छ। त्यसै कारण म उहाँलाई केही बाचा बन्धन सम्बन्धी प्रश्नहरू राख्न चाहन्छु र आजको दुलहाले ध्यान दिएर सुन्नुपर्नेछ र एक यसलाई जवाब दिनुपर्नेछ। र आजको दुलहाले मलाई जवाब दिनुहुने छैन, आजको दुलहाले दुलहीलाई हेरेर सम्बोधन गरेर जवाब दिनुहुनेछ र आजको दुलहीले पनि दुलहालाई हेरेर सम्बोधन गरेर जवाब दिनुहुनेछ। त्यसै कारण म दुवैजनालाई हात समात्नलाई आग्रह गर्न चाहन्छु। दुवै हात तपाईँले समात्नुहोस्, नडराउनुहोस्, डराउँदै हुनुहुन्छ, दुवै हात समात्नुहोस् तपाईँले। आजबाट सुरु गरेर सधैँभरिको लागि तपाईँले हात समात्दै हुनुहुन्छ, त्यसै नडराउनुहोस्। म पहिलो प्रश्न आजको दुलहा सागर बस्नेतज्यूलाई म सोध्न चाहन्छु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँले विपना सुलवाललाई आफ्नी विवाहित पत्नी हुनका लागि आजको दिन यति धेरै साक्षीको अगाडि लिन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हामीले सुन्यौँ सबैजनाले? सुन्यौँ कि सुनेनौँ? हस्, धेरै धन्यवाद छ। त हामी सबैले सुन्नुपर्छ, हामी साक्षी हौँ, पछि सुनेन भन्न मिल्दैन तपाईँले है। म दोस्रो प्रश्न सोध्न चाहन्छु उहाँलाई, के तपाईँले विपना सुलवाललाई प्रेम गर्नुहुनेछ?
हजुर, गर्नेछु।
के तपाईँले यिनलाई सान्त्वना दिनुहुनेछ?
हजुर, दिनेछु।
के तपाईँले यिनलाई आदर गर्नुहुनेछ?
हजुर, आदर गर्नेछु।
र सबैभन्दा पहिलो आफ्नो दुलहीलाई हेर्ने मौका हामी उहाँलाई दिनेछौँ। त्यसपछि उहाँले आफ्नो दुलहीलाई उता हाम्रो साक्षीतर्फ फर्काउनुहुनेछ र सबैले हामीलाई चाहिँ हेर्ने मौका उहाँले दिनुहुनेछ। र यो समय हामी उहाँलाई दिनेछौँ। यो क्रममा हामी ताली बजाउनेछौँ जसै उहाँले घोप्टो खोल्नुहुनेछ। म उहाँलाई आग्रह गर्न चाहन्छु आफ्नो दुलहीलाई उता फर्काउनका लागि सबै हामी ताली बजाउँ सबैजनाले। हस्, धेरै धन्यवाद छ। अब फेरि पनि आम्ने सामने खडा हुनलाई म आग्रह गर्न चाहन्छु बिस्तारै उहाँहरूलाई। र हामीले देखिराखेका छौँ यहाँ तीनवटा क्यान्डल छन्, जसमध्येमा दुईटा दायाँ बायाँ बलिराखेको छ र एउटा चाहिँ अब बल्न बाँकी छ। र यो दायाँ बायाँ दुवै क्यान्डलले आजका दुलहा अनि दुलहीलाई सम्बोधन गर्दछ। र अब यो दायाँ र बायाँ दुईटा क्यान्डल उहाँले लिनुहुनेछ र उहाँले एकसाथ यो बिचको क्यान्डल बाल्नुहुनेछ। अब अघिसम्म उहाँहरू बेग्ला बेग्लै हुनुहुन्थ्यो, एक्ला एक्लै हुनुहुन्थ्यो। अब उहाँहरू दुई होइन, अब उहाँहरू एक भएर उहाँहरू अगाडि बढ्न जाँदै हुनुहुन्छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु आजको दुलहा अनि दुलही दुवैजनालाई आफ्नो तर्फको क्यान्डल निकाल्नलाई बिस्तारै र सँगै बाँध्नको लागि म आग्रह गर्न चाहन्छु।
हस्।
हामी ताली बजाउनेछौँ। हस्, निकाल्नु होला, आफ्नो तर्फको क्यान्डल दुईटै निकाल्नुहोस्। हामी ताली बजाउँछौँ जोड साथ। र म पुनः दुलहालाई आफ्नो दुलही लिएर आउनलाई म आग्रह गर्न चाहन्छु। माथि बिस्तारै लिएर आउनुहोला। र यहाँ अर्को चिज पनि छ उहाँहरूको लागि तयार गरेको, विवाहको केक छ यहाँ। र यो विवाहको केकतर्फ बिस्तारै लिएर आउनलाई म आग्रह गर्न चाहन्छु आजको दुलहालाई। र हामीले यहाँ देख्दैछौँ एकदमै सुन्दर केक छ र अब केक पनि तला तला हुन थालेछ। पहिला एउटै लेभलको हुन्थ्यो, अहिले तीन तले केक म यहाँ देख्दैछु। र अब आजका दुलहा दुलहीले यो केक काट्न जाँदै हुनुहुन्छ। र त्योभन्दा अगाडि म उहाँलाई आग्रह गर्न चाहन्छु र तपाईँ सबैजनालाई सुनिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। र यो केक जो तपाईँले देखिराख्नु भएको छ टाढेबाट पनि, यो केक एकदमै सजी सजावट छ, एकदमै सुन्दर हामीले देखिराखेका छौँ। तर एउटा कुरा हामीले बिर्सिनुहुन्न, एउटा कुरा हामीले भुल्नुहुन्न कि यो सुन्दर केक, यो मिठो केक यत्तिकै बनेको छैन। यो केक पानी भएर गएको छ, यो केक आगो भएर गएको छ, यो केक विभिन्न सङ्घर्ष भएर गएको छ र यसरी सिँगारेर मिठो केक बनेको हामी देख्दैछौँ। र म यो केक सँगसँगै म यही कुरा सम्बोधन गर्न चाहन्छु आजका दुलहा दुलहीलाई। तपाईँहरूको जीवन आज खुसीबाट सुरुवात भएको छ, रमाहटबाट सुरुवात भएको छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, वैवाहिक जीवन जसरी आजको दिन खुसी छ, रमाहट छ, तपाईँको लागि सधैँ त्यस्तै नहुन सक्छ। तपाईँका सङ्घर्ष दिनहरू पनि तपाईँको जीवनमा आउँछन्, दुःखका दिनहरू पनि तपाईँको दिनमा आउँछन्, तपाईँहरू विभिन्न प्रकारको तनावहरू जानुपर्ने हुन्छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु तपाईँको विवाहको केकलाई, जसरी यो केक विभिन्न परिस्थिति भएर एउटा सुन्दर अवस्थामा आएको छ, तपाईँहरू एकले अर्कालाई केक खुवाउँदै गर्दाखेरि भोलिका दिन तपाईँको जीवनमा आएका तनावमा समस्या पनि यो केकलाई सम्झिनुहोस् र सुन्दर परिवार बनाउनुहोस्, म यो शुभकामना दिन चाहन्छु। र अहिले हामी दुवैजनालाई यो चक्कु दिनेछौँ, दुवैजना समात्नु होला। यो चक्कु एकले अर्कालाई काट्नलाई होइन, केक काट्नलाई हो। र तपाईँले बिस्तारै तपाईँले केक काट्नुहोस् र केक काटिसकेपछि दुलहाले दुलहीलाई खुवाउनु हुनेछ र दुलहीले दुलहालाई खुवाउनु हुनेछ। हामी ताली बजाउनेछौँ। हुन्छ, अलि ताली पुगेन, अलि मजाले ताली बजाउँ। हस्, अब दुलहाले दुलहीलाई केक खुवाउँदै हुनुहुन्छ। म दुलहीलाई पनि आग्रह गर्न चाहन्छु दुलहाले केक खुवाउनको लागि। हामी ताली बजाउनेछौँ सबैजनाले। हस्, धेरै धन्यवाद छ।
शुभकामना, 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 शुभकामना। बढ्दै जाऊ, एकअर्कालाई साथ देऊ तिमी, बढ्दै जाऊ तिमी। दुःख सुखमा रोग गरिबीमा निराश खुसीमा साथ देऊ तिमी। दुःख सुखमा रोग गरिबीमा निराश खुसीमा साथ देऊ तिमी। प्रार्थना वचन सङ्गतिमा एक अर्काको निम्ति बाँचिदेऊ तिमी। प्रार्थना वचन सङ्गतिमा एक अर्काको निम्ति बाँचिदेऊ तिमी। बढ्दै जाऊ तिमी, गर्दै जाऊ तिमी, येशूको महिमा मिलेर तिमी। जीवनलाई येशूको वरदान सम्झेर एक अर्कालाई साथ देऊ तिमी। बढ्दै जाऊ तिमी। अब रिमिक्स है। सम्झिहेर जीवन उनको दान हो, मूल्यहीन त छैन यो दाम परेको हो। सम्झिहेर जीवन उनको दान हो, मूल्यहीन त छैन यो दाम परेको हो। के अर्चना हो जीवनमा सित्तैमा पाएको मुक्ति हो। म सधैँ बल्झिने तिम्रा जिन्दगीका कामनाहरू मुक्तिदाता येशूसँग प्रतिज्ञा बनु।